हेलो एभ्रिवान, यम्मी फुड रेसिपीमा हजुरहरूलाई धेरै धेरै स्वागत छ। आज मैले हजुरहरूको लागि लिएर आएकी छु च्याख्ला, यसलाई आटो पनि भन्छन्, अनि मासु र चटनीको रेसिपी। यो रेसिपी बनाउन एकदमै सजिलो छ र खानलाई एकदमै मिठो हुन्छ। हजुरहरूले एकपल्ट यसरी नै बनाएर खानुहोला। अब भने म सुरु गर्न जाँदैछु। त्यसको लागि एउटा ठुलो भाँडो लिएँ र त्यसमा मैले एउटा गिलासमा एउटा सानो गिलासको एक गिलास र आधा गिलास यो मकैको च्याख्ला यानि कि आटोलाई लिगेर यसलाई मैले राम्रोसँग पखाल्छु। यसलाई मैले चाहिँ दुईपल्ट पखाल्छु। यो चाहिँ अलि फोहोर भएको, यस्तो भुसहरू धेरै भएको छ भने हजुरहरूले धेरैपल्ट पनि पखाल्न सक्नुहुन्छ। यसरी मिचेर मैले पखालेँ। पखालेर यसको पानी खन्याएर अझै एकपल्ट मैले यो मकैको च्याख्ला यानि कि आटोलाई मैले पखाल्छु। यसलाई चाहिँ मैले दुईपल्ट पखालिसकेपछि एकछिन भिज्नको लागि अलिकति पानी राखेर यसलाई चाहिँ छोड्छु। यसलाई चाहिँ मैले ढाकेर 15-20 मिनट जति छोड्छु र यसरी छोडिसकेपछि 15-20 मिनट भइसकेको छ। हाम्रो यो आटो भिजी पनि सकेको छ। अब भने मैले कुकरमा यो आटोलाई पानी नै सहित खनाउँछु। हामीले यो मकैको च्याख्ला यानि कि आटो पकाउँदाखेरि चाहिँ पानी अलिक धेरै नै हाल्नुपर्छ, डबल जति नै हाल्नुपर्छ। मैले चाहिँ ननापिकन नै डबल जति अन्दाजी नै हालेकी छु पानी। र यत्तिकै पानी हालिसकेपछि यसमा चाहिँ मैले अब यसमा राख्छु एक चम्चा घिउ। घिउ राखेर बनाउनाले पनि हाम्रो यो च्याख्ला एकदमै मिठो हुन्छ। अब भने यसको ढक्कन लगाइदिएँ। ढक्कन लगाएर मैले ग्यासको हिटमा बसाल्छु। अब भने यति बसालिसकेपछि यसलाई चाहिँ मैले यता अर्को ग्यासमा सारेँ र यता चाहिँ मैले मासु पकाउनको लागि एउटा ठुलो बाक्लो भाँडोलाई बसालेँ र यसमा मैले 2 ठुलो चम्चा तोरीको तेललाई राखेँ। तोरीको तेल राखेर पकाउँदा हाम्रो मासु एकदमै मिठो हुन्छ। मैले चाहिँ यसमा जिरालाई फुराएँ। फुराइसकेपछि दुईवटा मिडियम साइजको प्याजलाई पनि काटेर लिएकी छु, मसिनो गरेर काटेर। र प्याज राखेर मैले यसरी मजाले चलाउँदै पकाउँदै गर्छु। यसमा मैले सिङ्गो गरम मसलाहरू केही पनि राखेको छैन, किनभने पछि मैले मिट मसला राखेर बनाउँछु र पहिला नै हामीले गरम मसला राख्दा डबल मसला हुन्छ। मैले चाहिँ आधा केजी मटनलाई लिएकी छु, यानि कि 500 ग्राम मटनलाई पनि राखेर मजाले चलाउँदै भुट्दै गर्छु। यसलाई चाहिँ हामीले छोपेर 5-5 मिनटमा ढक्कन खोल्दै फेरि चलाउँदै भुट्दै गर्नुपर्छ। यता चाहिँ हाम्रो यो च्याख्लामा सिठी लागिसक्यो र मैले अब ग्यासको हिटलाई नै अफ गरेँ। यता चाहिँ मैले फेरि मजाले चलाउँदै भुट्दै गरेकी छु। यसरी हामीले डढ्न दिनु हुँदैन, मिडियम हिटमा मजाले चलाउँदै भुट्दै छोप्दै पकाउँदै गर्नुपर्छ। यहाँ मैले लिएकी छु लसुन, अदुवा र 3-4वटा जति रातो सुकेको खुर्सानीलाई मजाले पिसेर लिएकी छु। यसलाई पनि राखेर मजाले चलाउँदै भुट्दै गर्छु। यसरी मजाले चलाउँदै भुट्दै गरिसकेपछि फेरि पनि मैले एकछिन छोपेर पकाउँछु। फेरि 4-5 मिनट पनि भइसक्यो र फेरि मजाले यसरी चलाउँदै पकाउँदै गर्छु। हजुरहरूले यसरी मटन पकाउँदाखेरि चाहिँ कुकरमा सिटी लाउन नि सक्नुहुन्छ, तर मलाई चाहिँ यत्तिकै पकाएको मनपर्छ। यसमा मैले राख्दैछु बेसार, स्वादअनुसार नुन 1 चम्चा र थोरै नुनलाई पनि राखेँ। राखिसकेपछि 1 चम्चा धनियाँ पाउडर र जिरा पाउडर चाहिँ 1 चम्चाभन्दा अलिक कम राख्छु। राखिसकेपछि यो चाहिँ मेरो मिट मसला हो। मैले चाहिँ यो सिङ्गो मसलाहरू नराखिकन पिसेको मिट मसलालाई राखेकी छु। सिङ्गोमा दालचिनी, ल्वाङ सुकमेलहरू राख्दाखेरि चाहिँ एकदम डबल, एकदम कडा खालको फ्लेभर आउँछ, त्यही भएर मैले नराखिकन बनाएको। हजुरहरूलाई इच्छा लाग्छ भने राखेर पनि बनाउन सक्नुहुन्छ। अब फेरि पनि मैले छोपेर पकाउँछु। हजुरहरूले मासु पकाउँदा यसरी बाक्लो भाँडामा छोपेर पकाउन सक्नुहुन्छ। यसरी बनाउँदाखेरि हाम्रो मासु पनि डढ्दैन र मजाले एकदमै छिटो पनि पाक्छ।
अब भने यसमा मैले एड गर्दैछु टमाटर। दुईवटा मिडियम साइजको टमाटरलाई मैले सानसानो पिस मसिनो गरेर काटेर राखेँ। र अब भने मैले अघि लसुन अदुवा पिसेको मिक्सरको भाँडोमा पनि थोरै पानी राखेर पखालेर त्यसैमा राखेँ र फेरि पनि छोपेर पकाउँछु। यता भने हाम्रो च्याख्लाको सिटी पनि गइसकेको छ। यसको ढक्कनलाई पनि हटाउँछु। च्याख्ला यानि कि आटोको यसलाई मैले चाहिँ हल्का गिलो गिलो छ, यो चाहिँ अहिले हल्का गिलो छ। यसलाई चाहिँ मैले फेरि पनि एकपल्ट छोपेर 4-5 मिनटको लागि पकाउँछु, धेरै चाहिँ होइन। तर हाम्रो यो च्याख्ला हल्का सेलाइसकेपछि अलिकति साह्रो पनि हुन्छ। अब भने यत्तिकै भइसकेपछि मैले फेरि यसको ढक्कन लगाएँ र ढक्कन लगाएर एकछिन मिडियम टु लो हिटमा यत्तिकै बसालिदिन्छु। यता चाहिँ मैले चटनीको लागि यो फर्सीको बिउलाई भुटेर लिएकी छु। एउटा डल्ले खुर्सानी, स्वादअनुसार नुनलाई राखेँ, थोरै धनियाँलाई पनि मसिनो गरेर काटेर राखेकी छु। अब मैले यसलाई एकपल्ट पिस्छु र पिसिसकेपछि यसमा मैले एड गर्छु दुईवटा टमाटर। यसलाई चाहिँ मैले हल्का बोइल गरेर लिएकी हुँ। अब फेरि ढक्कन लगाएर यसलाई पिसेर मैले यो यसको चटनी पनि रेडी भइसकेको छ। मैले एउटा कटेउरामा खन्याएँ। यता चाहिँ हाम्रो मासु पाकिरहेको छ। हाम्रो यो च्याख्ला यानि कि आटो पनि पाकिसक्यो। अब चाहिँ मैले मासुलाई एकछिन यसरी चलाउँदै पकाउँदै गर्छु। फेरि पनि छोपेर एकछिन पकाउँछु र छोपेर अब यत्तिकै भइसकेपछि हेर्नुहोस् त, हेर्दै खाउँ खाउँ लाग्दो पनि भइसकेको छ। यसरी पकाउँदा चाहिँ अलिकति टाइम लाग्छ तर एकदमै मिठो हुन्छ। र अब मैले यसमा आवश्यकता अनुसार पानीलाई पनि एड गर्छु। हजुरहरूलाई कति आवश्यकता छ, धेरै अथवा कम, हजुरहरूले त्यही अनुसार पानी पनि एड गर्न सक्नुहुन्छ। मैले चाहिँ हल्का झोल बनाएर पकाउँदैछु। अब फेरि एकछिन ढक्कन लाएर पाक्नको लागि छोड्छु। यता मैले गाजर सलादको लागि काटेर पनि रेडी गरिसकेँ। अब भने यता हाम्रो मासु पनि पाकेर रेडी भइसकेको छ। यसमा मैले अब एड गर्दैछु, एकपल्ट चलाउँछु र एड गर्दैछु हरियो धनियाँ। हरियो धनियाँलाई राखेँ। मैले ग्यासको हिटलाई पनि अफ गरेँ। अब चाहिँ यता हाम्रो च्याख्ला पनि रेडी भइसकेको छ। अब मैले एउटा प्लेटमा हजुरहरूलाई सर्भ गरेर पनि देखाउँछु। हाम्रो यो आटो यानि कि च्याख्ला पनि साह्रो पनि भइसकेको छ। यस्तै पुरा भिडियो हेरेर कस्तो लाग्छ लाइक, कमेन्ट र सेयर पनि गरिदिनु होला है। र यस्तै नयाँ नयाँ भिडियोहरू हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला र छेउमा रहेको बेल आइकनलाई प्रेस गर्न नबिर्सिनु होला। अब भने मैले एउटा थालमा हजुरहरूलाई सर्भ गरेर पनि देखाउँछु। मैले यता आटो यानि कि च्याख्लालाई पनि राखेँ, मासुलाई राखेँ, चटनीलाई राखेँ। अब भने सलादलाई पनि राख्छु। मैले चाहिँ खाने बेलामा मोहीसँग पनि सर्भ गरेकी हुँ। हेर्नुहोस् त, हेर्दै खाउँ खाउँ लाग्ने भएको छ। हवस् त, बाई, सी you.